नमस्कार नमस्कार हजुर। हाम्रो आज श्रम दिवस दिन परेको हुनाले म भाइहरू र मैले हामी श्रम एउटा मजदुर हो नि त, हामी मजदुर हो, हामी मजदुरलाई भएर एउटा मजदुरसँग कस्तो कसरी कनेक्सन हुनुपर्छ भनेर म यहाँ सबै काम गरेको ठाउँमै आउँछु।
दुबई आएको होइन।
भन्नु भन्नु।
अनि त्यसपछि हामीलाई चाहिँ कम्पनी के मेन पावरले चाहिँ के भन्यो थियो हामीलाई, त्यो दिनेश उयो दलालले हामीलाई चाहिँ अब कम्पनी हो, सप्लायर होइन, सप्लायर पनि हामी सोधे पनि हो होइन, सप्लायर होइन, अनि कम्पनी हो, राम्रो छ भनेर हामीलाई यस्तो पठायो। अनि हामीलाई अब मैले 1,80,000 तिरेँ। अनि त्यसपछि साथीहरूले तपाईँको 2.30 यस्तै अरूले तिरेछ होइन।
हजुर हजुर, नमस्कार नमस्कार। ल हेर्नु त्यहाँ सबै, ल भन्नुहोस् भन्नुहोस्,
सुन्नु न, हामी पाँच।
भन्नु भन्नु।
अनि त्यसपछि हामीलाई चाहिँ कम्पनी के मेन पावरले चाहिँ के भन्यो थियो हामीलाई, त्यो दिनेश उयो दलालले हामीलाई चाहिँ अब कम्पनी हो, सप्लायर होइन, सप्लायर पनि हामी सोधे पनि हो होइन, सप्लायर होइन, अनि कम्पनी हो, राम्रो छ भनेर हामीलाई यस्तो पठायो। अनि हामीलाई अब मैले 1,80,000 तिरेँ। अनि त्यसपछि साथीहरूले तपाईँको 2.30 यस्तै अरूले तिरेछ होइन।
हजुर
अनि त्यहाँ पनि पैसा तिर्यो होइन, यहाँ भने जस्तो काम पनि छैन, कहिले कता कहिले कता, अब खानालाई पनि अलिक गाह्रो छ होइन। अनि तपाईँको हाम्रो यो यहाँ आइसकेपछि यहाँको दलालहरूले के भन्छ भने चाहिँ अब यहाँ अब मेडिकल गरेको पैसा आफैले तिर्न पर्ने, अनि भिसाको पैसा पनि आएर यहीँ तिर्न पर्ने, फेरि अर्को पनि, अनि हामीलाई 3 महिनासम्म सेलेरी दिँदिनँ भन्ने भनिरहेको छ कि, काम पनि राम्रो छैन।
हजुर। अब मैले बिहान कुरा गरेँ होइन, डाइरेक्ट कुरा गरेँ, मैले डाइरेक्ट फोन गरेँ। सोमबार गएर तपाईँहरूको बारेमा आवाज त्यहाँ उठाउँछु भने अब सोमबार गएर।
हजुर हजुर।
अनि तपाईँको मान्छेहरू छैन नेपालमा, सबै पठाउनु नि मेन पावरमा।
सब अब मम्मी मात्र छ घरमा, अब कोही छैन, बुवा पनि बाहिरै हुनुहुन्छ।
होइन कोही त होला नि त, यसो माया गर्ने कोही कोही घर जम्मै घेर्नुपर्छ त। अब यो त सबै घेर्नुपर्छ। अनि त्यहाँको सबै प्रमाणहरू गर्नु, कतिजना त अलपत्र भएको छ नि, त्यो भिडियो अलिकति फेसबुकमा भिडियो बनाउनु, मलाई भिडियो बनाउनु,
हजुर हजुर।
त्यो भिडियो बनाएर हामीलाई यसरी यसरी गरे, यो मेन पावरले यसो गर भनेर पोस्ट गरिदिनु के। ए सोमबारसम्म रोक्नु, सोमबारबाट त्यो गर्न पाउँदैन, बचाउँछ बचाउँछ, पिर गर्न पर्दैन भाइ, पिर गर्न पर्दैन।
अनि यो हाम्रो क्याम्पसको मान्छेले त फेरि हामीलाई भोलि ड्युटी पठाउँछ नि, फेरि भोलि फेरि ड्युटी पठाएन भने फेरि तिनीहरूले ल्याङ गर्छ, फेरि हामीलाई फेरि पिट्न आउला फेरि।
ल पिट भनेर देखाउनु, ल छोएर हेर्नुहोस् त नि त, के डराएको भनेको दिदी, यत्रो धरतीमा डराएन, के डरायो त्यो, यसले पिट्छ भने के डराएको यसले? ल त हात हाल्नुहोस् त, दुबईको पुलिसमा नम्बरमा ट्याक ट्याक कल हान्ने बोलाउने, यसले हामीलाई हात हाल्यो भनेर छोडिदिने। अब त ज्यान छोड्ने हो कि बाबु, यो त यो काम भनेकै ज्यान छोड्ने काम हो। डराउनु हुन्न, डराउनु हुन्न। ए दिदी यहाँ डरा छ तिमीहरूको अगाडि यत्रो धुलोमा भएको धरती बढेर आएको होइन, पिर नगर, ल छोएर।
सुन्नु न दिदी, हामीलाई जसरी भए पनि उद्धार चाहिँ गर्नु पर्यो। अनि त्यो हाम्रो लगाएको लागत चाहिँ हामीले नेपाल गएर चाहिँ पाउँछ कि पाउँदैन हामी त्यो चाहिँ?
यस्तो एक महिना काम गरेर तलब दिएन भने र भनेको काम भनेको तलब दिएन भने त्यो चाहिँ गल्ती मेन पावरको हुन्छ। एक महिनासम्म बसेर एक महिनामा के हुँदो रहेछ रिजल्ट त लिन पर्यो। एक महिना 30 दिनको हेर्न पर्यो नि, 30 दिन त हेर्न पर्यो, त्यसपछि मात्रै बोल्ने हो।
हजुर
अहिले त भर्खर गएको रहेछ नि त, भर्खर गएको रहेछ। अलिअलि त कठिनाइ पनि भोग्नुपर्छ बाबु, अलिअलि कठिनाइ पनि भोग्नुपर्छ।
हजुर।
परदेश गइसकेपछि एउटा छोरो हो होइन, एउटा छोरो हो, ए कि त मरिन्छ कि त मर्दको छोरा पो हो त म त, ह्यात तेरी कहाँ भन्यो यस्तो गरेर एउटा। किनभने दिदी 24 घन्टा यो सडकमा यसरी दौडिन्छ के, हेर्नुहोस् 24 घन्टा काम प्यारो हो काम, तर काम गर्दा गर्दै नि यसले नचाहिने बोल्ने, आइडी पनि नदिने, तलब नदिने भएपछि त्यो स्वयं त्यसपछि हामीले कुरा पर्दाफास गरेर गर्ने हो। तर सोमबार बोल्छु भने सोमबार कतिजना हो तपाईँहरू अलपत्र भएको? कतिजना?
हामी 5जना छौँ, हामी आएको 5जना हो।
5जना हो,
सही कुरा हो।
5जना हो। अनि खाना अहिले खाना बस्न कस्तो छ त?
हजुर हजुर।
खै भाइहरू खै?
अब खाना हामीलाई अब 200 दिराम दिएर पठाएको थियो, त्यो 200 दिरामले त हामीलाई पुगेन।
ए
अब हामीले यहाँ मेडिकल गर्ने बेला पनि हामीले पैसा अलिअलि पैसा माग्यो होइन यहाँको मान्छेले होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यो पैसा हामीले सबै मिलेर पनि दियो सबै। अनि त्यसपछि अब भाँडाकुँडा किन्दा यताउति गर्दा अब यहाँ दुबईमा महँगाइ नै छ, 200 दिरामले के हुन्छ होइन। आज आएको 10 दिन जति भइसक्यो, 13 दिन भयो, त्यस्तै 12-13 दिन भइसक्यो हामी आएको नेपालबाट।
अब यस्तो हो, भर्खर गएको रहेछ, नआत्तिनु। तर यो पैसा तिर्न पर्ने थिएन, यो पैसा किन तिरेको? उता पनि मेन पावर दलालीलाई नि पैसा दिनु, यहाँ नि पैसा दिनु हुनु कसले लगाएको? त्यो जम्मै मेरो कम्पनीले गर्छ, एक रुपियाँ पैसा एक्स्ट्रा तिर्न पर्दैन।
त्यो त मेन पार्ट।
दिदी यहाँनिर यहाँ 8-9 महिना भइसक्यो यही कम्पनीमा काम गर्न आएको, सप्लाई कम्पनीमा, यो रोयल स्याडो भन्ने कम्पनीमा।
हेलो
3 महिनासम्म त 1 रुपियाँ सेलरी धरी अरे दिदी, 1 रुपियाँ सेलरी धरी दिँदैन अरे।
हेलो,
अब यस्तो हुन्छ बाबु, यहाँ एकछिन
पुरानो मान्छेहरू सबले भनिसके यहाँ कति।
भन्नु।
एक मिनट। अब यो रेको कुरा भन्दा नि आफूले एक महिना काम गर्दा तलब पायो या पाएन त्यो चाहिँ लिनुहोस् एक्सपिरियन्स,
यहाँ राेज थापा भन्ने बहिनीहरूसँग भेट भएको, यहाँ चिया पेप्सी खाँदैछौँ।
बुझ्नुभयो? आफूले काम गरेर एक महिना 30 दिनमा तलब दिएन भने बल्ल यसरी बोल्नुपर्छ, अर्को रेरेमा बोल्नु हुँदैन,
यहाँ मान्छेहरूको उद्धार गर्न पर्ने रहेछ क्या, यहाँ फसेको। आउँछु म, चाँडै आउँछु अब बिदा भएर।
बुझ्यो नि? रेरेमा बोल्नु हुँदैन।
चार पाँचजना छौँ यहाँ फ्यामिलीमा।
ल दिदी, यहाँनिर यो दाइ तपाईँ आउनुभयो कति भयो?
खाना खायौ? हुँ?
40 दिन भयो। दाइ आउनु भएको 40 दिन भयो। 5 तारिकमा सेलरी आउँछ अरे। अब कति आउँछ तपाईँ आफै हेर्नुहोस् न, म तपाईँलाई अपडेट गरिरहन्छु होइन दिदी, होइन
हो,
ल ल, म आउँछु छिटो।
त्यसपछि हामी प्रोसेस गरिन्छ, त्यो मर्न दिँदैन।
ल ल, म आउँछु अब। ल
दिदी?
त्यहाँ दुबईमा सबै म हल्ला गर्छु कि
अब
ल ल ल।
दुबईमा म पठाइदिन्छु नम्बर, त्यहाँको मलाई नम्बर ल्याउनु, त्यहाँको सबभन्दा चल्ने नम्बर ल्याउनु, यो नम्बर मेरो भने म दुबईमा दिएछु, त्यहाँबाट कुरा गर्छ। धेरै किचकिच किचकिच नगर्नु, यिनीहरूसँग धेरै नगर्नु, लुरु लुरु काममा जानु, काममा गएको तलब दिएन भने बल्ल हामी बाहिर आउने हो। एक महिना त काम गर्नु पऱ्यो नि त, एक महिना त कामै गरेको छैन नि त।
होइन दिदी, म त दिदी काम गर्न सक्दिनँ। मेरो यो दाहिनेपट्टिको करङ सबै के अरे दुखेर म चाहिँ बसिरहेको होइन।
त्यसमा चाहिँ कस्तो हुन्छ भने यो साह्रै गाह्रो भयो भने यो मेन पावरले पैसा चाहिँ दिँदैन।
केटाहरू चाहिँ गइरहेको छुट्टीमा।
फेरि यो त आफूलाई रोग लाग्यो हो नि त, यो त आफै भरेरै जानुपर्छ, यसमा चाहिँ होइन। यदि तलब दिएन भने, यदि आइडी दिएन भने, यदि कम्पनीबाट केही गल्ती छ भने त्यो मेन पावरले भर्ने हो।
हजुर
अब यो त आफूलाई रोग लाग्यो नि त, रोग लागेपछि त स्वयं आफै टिकट काटेर जानुपर्छ यहाँ चाहिँ, यो नियम कानुनमा हेर्ने हो भने
हजुर हजुर।
है। त्यो पिर गर्नु पर्दैन, केही समय अलिकति कोसिस गर्नु, काम गर्न सक्छु या सक्दिनँ, सक्दिनँ भनेपछि अनि अगाडि हामी फेरि सरेर घर पठाइदिने। अब त्यो पैसा अब 1-1.5 लाख पैसा ठुलो होइन।
म चाहिँ दिदी सक्दिनँ।
भाइहरू बस्ने हो,
केटाहरू चाहिँ के गर्छ, म चाहिँ सक्दिनँ दिदी। मलाई चाहिँ जसरी अब केटाहरू चाहिँ के गर्छ होइन।
पासपोर्ट कोसँग छ?
अब मैले चाहिँ के सोचेँ दिदी, अब एक महिनासम्म काम गरौँ होइन, त्यसपछि थाहा हुन्छ होइन तलब के कस्तो दिन्छ दिँदैन।
हो, हो, यस यस, गुड गुड,
त्यसपछि मैले पनि त्यही सोचेको हो कि।
हो, यही हो। एक महिना त काम रेको हिसाबमा हिँड्न हुँदैन।
अब अहिले भर्खर 5-6 दिन भएको छ, कति काम गरेर आएको यहाँ, अनि अहिले भर्खर पनि
त्यहाँ को को छ अगाडि धेरै काम गरेको कोही छ? एक्सपिरियन्स कोही छ त्यहाँ? कोही छ? अर्को छोराहरू छ त्यहाँ, केटाहरू कोही छ अगाडि धेरै काम गरेको, अगाडि धेरै काम गरेको?
एक्सपिरियन्स यता छ। ल दाइ, बोल्नु न
हेलो,
तपाईँहरूले अगाडि।
हेलो, नमस्कार दिदी।
नमस्कार हजुर, नमस्कार हजुर। कति भयो यो कम्पनीमा? हजुर कति भयो कम्पनीमा?
मेरो अब 3 महिना भयो।
3 महिना। हजुरलाई तलब देखा?
3 महिना,
तलब देखा? तलब
2 महिना, एक महिनामा त 2 महिनामा दिन्छ। 2 महिनामा अलिकति आधी पैसा, यस्तै खाने पैसा जस्तो 4-5 महिना आफूलाई। हामीलाई त एडभान्स दिएको थियो अलिकति 50-50 रुपियाँ, 150 रुपियाँ यहाँ आएर। अनि त्यहाँपछि महिना मरेपछि 300 रुपियाँ जति हातमा आएको थियो।
अनि अब अनि कसरी छ,
अब यो महिनामा नि काटेर काटेर आउँछ क्या पैसा, टन्नै आउँदैन, फुल सेलरी आउँदैन, काटेर आउँछ।
अनि कसरी गर्ने त? फुल के कसरी हामीले हिसाब गर्ने त नि? अब हिसाब कसरी गर्ने त उसो भए? तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ त्यहाँ?
हिसाब त यस्तो हो कि अब के भन्छ अरे, 2 महिनाको सेलरी अब एक महिनाको भिसाको, एक महिनाको जाने बेलामा भनेर चाहिँ त्यो भनेर चाहिँ हामी आउँदाखेरि चाहिँ त्यो भनेर हाम्रो कोठामा लगेर सम्झाएको थियो होइन। अब त्यसरी सम्झाउँदाखेरि चाहिँ ल अब होला भनेर त्यही तरिकाले चाहिँ हामी है कुरा चाहिँ अब थाहा छैन।
अनि अब तपाईँ कति पर्छ अब त्यो अब
यो एक महिनाको वहीँबाट काट्छ, 1100 1100 काट्छ भनेर वहीँबाट पठाएको हामीलाई होइन।
कति आउँछ त तपाईँको पैसा अहिले उसो भए? यो भिसाको पनि काट्दैन, यो केहीको पनि काट्दैन।
अब आउन त
अब यो कस्तो खालको नियम हो त नि? कम्पनीमा डाइरेक्ट कम्पनीमा गएपछि त कम्पनीले गर्ने हो नि हरेक, होइन र?
हजुर, कम्पनीहरू सबै सब कम्पनी वसुल हुनुपर्छ।
कम्पनीले गर्ने होइन यो? अनि कसरी काट्यो त? अहिले तलबै आउँदैन अरे त। तपाईँ मेन पावर कुन हो? यही हो?
अब सबलाई
ए
मेन त र मेरो नि गोर्खै हो।
अनि तपाईँ खुसी हुनुहुन्छ यो यही काममा तपाईँ खुसी हुनुहुन्छ? अब भाइहरू त फर्किन्छु भने त 12-13 दिनमा।
ए अब खुसी नभए के गर्नु, आफ्नो बाध्यता छ, अब आएको दिन दिनु छ, अब काम पाइरहेको छ, काम पाउँदाखेरि काम गर्नु पर्यो भने अब खुसी त अब के कसरी खुसी हुने, अब त्यो भने जति सेलरी भने जति छैन, 2-3 महिनाको पैसा काट्छ।
कति पैसा दिएछ तपाईँलाई?
तपाईँ
तपाईँ 3 महिनामा कति पैसा पाउनुभयो भन्नुहोस् त? 3 महिनामा तपाईँले काम गरेर पैसा कति पाउनुभयो? बेसिक कति देखा? बेसिक
एक महिनाको राख्छ, के अरे ठिक त पुरै सेलरी आयो भने त 1100, 1200, 1300 नै आउँछ पुरै दिन महिना काम गऱ्यो भने।
1200-1300 आउँछ,
खास यस्तो हो क्या, 28 दिनको 26 दिनको चाहिँ 26 दिन काम गऱ्यो भने चाहिँ 1130 आउँछ। त्यही।
1130। बेसिक तलब कति हो? तपाईँ कति भनेर आउनुभएको तपाईँ नेपालबाट?
मेरो त 700 रुपियाँ आयो।
आमामामा, 700 रुपियाँमा नि यस्तो काम गर्ने हो त भगवान् नि त,
700 रुपियाँ त के दिन्छ बिचरा।
खै यहाँ काटे
खत्तम पारिहाल्यो।
काटे होइन, यहाँ
पाउनु यता हेर्नुहोस्, काटे छैन, काटे छैन।
2 महिनामा 700 रुपियाँ आयो मेरो, 1 महिनाको हराएर।
अब के गर्ने त भाइ? अब यस्तो विधिएर 700मा काम गरेर कतारमा 1000 प्लस 300 छ, 1000 प्लस 300 दिएन भने उत्तिखेर लड्न पाइन्छ यहाँ।
हजुर यहाँ पाइन्छ, उहाँ त बेकार रहेछ दुबईमा त।
हेर्नु त कति दुःख पाए मान्छे बाबामा।
हजुर ड्युटीभित्र यताउता अलि।
यो कोठामा बस्दा खाँदा पेट्रोल यो त्यो 2.5 लाख 3 लाख चाहिन्छ यहाँ मेरो नेपाली, थाहा छ कसरी टिके, कसरी पुऱ्याएको होला।
हजुर चाहिन्छ, हजुर चाहिन्छ चाहिन्छ। हजुर
म आफै त यहाँ यसो सोच्दाखेरि कसरी म बसेँ होला यस्तो लाग्छ नि त, कसरी म्यानेज गर्नुपर्छ भन्नुहोस् त।
हजुर हजुर हजुर। 5 वर्ष चलाउनु पाउँछ होइन ट्याक्सीमा?
यो अब म अर्को नयाँ गाडी चाहिँ माया लाएर नकिनेको कि, मलाई माया लाग्यो कि एकदमै लक्की।
घर लक्की छ हजुरको है अब। हजुर हजुर
यो विश्वकर्मा बाबा संसार पुगिसक्यो।
हजुर। कतिमा किन्नुभएको? होन्डाको हो क्या, महँगै हुन्छ यो पनि।
यो 0 किलोमिटर 1,20,000 थियो, अनि 2 वर्ष एउटा कम्पनीले चलायो, त्यसपछि मैले 50% लिएको लियो।
अच्छा, 2 वर्ष कम्पनीमा लानुभयो, भाडामा लानुभयो होइन?
उनीहरूले चलायो, हजुर उनीहरूले चलायो।
हजुर
अब यो गाडी किन्ने बेला मसँग 1000 रुपियाँ त्यो पनि भाडा तिर्न राखेको पैसा थियो। हेर्नु त म कसरी गएँ।
हजुर हजुर हजुर
ल भाइ
हेलो, नमस्कार दिदी।
नमस्कार हजुर, नमस्कार हजुर, भन्नुहोस् त।
म यो दुबईमा आएको होइन, डाइरेक्ट कम्पनी भनेर आएको। अहिले यो सप्लाईमा पारेर यहाँ बिजोग बनाइदियो हामीलाई।
के नाम हो?
मेरो नाम सुखबहादुर राई।
ए तपाईँ उसँग के अरे भाइसँगको हो?
हजुर हजुर, सबिन पौडेलसँगको हो।
मैले कुरा गरिसकेँ, सोमबारसम्म भन्छु नि तपाईँहरूलाई। अनि मैले तपाईँहरूको मान्छेहरू सब पठाइदिनु मेन पावर घेर्नलाई कि, अनि तलब भनेको तलब दिएन, अनि त्यसपछि तपाईँको आइडी लगाइदिएन, यो के के गरेन भने चाहिँ हामीले जिम्मेवारी लिने हो, नत्र भने अब अहिले बिरामी भएर अहिले घर फिर्ता आउँछ नि आफ्नो इच्छा हो भन्यो।
हजुर, त्यही त। अब तपाईँको हामीलाई यहाँ खानलाई नै अलिक गाह्रै भइरहेछ होइन, जसरी पनि नेपाल झिकाउनु पऱ्यो भनेको।
त्यो त हो नि बाबु, त्यो पहिला प्रक्रिया जानु पर्यो, त्यहाँ नेपाल एमबिसी छ, नेपाल एमबिसीसम्म जानु पर्यो, किन हो कारण। अनि अब ए घराइसी कुराहरू म बिहान हेर्नु न मेरो लाइफ हेर्नु त, बिहान म झगडा गरेको, म तपाईँको मान्छे त्यहाँ बाजेको छु त म त। अब गल्ती कति
जसरी भन्नु पऱ्यो क्या दिदी।
भाइ, मैले त प्रोसेस गर्ने हो, तपाईँहरूको मेन पावरमा पठाउने हो त्यो मान्छेहरूलाई।
यो मेन पावरको मान्छे अलिक दलाल जस्तो लाग्यो, पैसा पनि हाम्रो सबै खाइरहेको छ अहिलेसम्म।
त्यो भाइको चाहिँ 1,10,000 तिर्नु रहेछ।
मेरो त 2 लाख, मैले 2 लाख 20 35 23 हजार दिएको।
कति पैसा लिएको? अब म नेपालमा थिएँ नि, म सिधै जान्थेँ यहाँ। यस्तो भयो भने त म सिधै अब यो मेरो काम गर्नु पर्यो नि त।
हजुर।
अनि त भन्नु बुझेर जानुपर्छ कि बाबु, दिदीले यत्रो भिडियो बनाएर दिनको रात
हामीलाई चाहिँ यस्तो भनेको डाइरेक्ट, यो डाइरेक्ट कम्पनी हो, राम्रो छ कम्पनी भनेर पठायो हामीलाई।
त्यस्तो होइन नि, त्यसको कुरा सुनेर हुँदैन। डाइरेक्ट कम्पनी हो भने भाइ गुगलमा हेर्ने, गुगलमा सर्च गर्ने, गुगलमा सर्च गर्दाखेरि त्यो कम्पनी भेट्यो, नाम भेट्यो भने अनि त्यहाँबाट सबै नम्बर हुन्छ त्यो भित्र, अनि हेरेर भित्रभित्र हेरेर आउनु पर्छ।
हाम्रो त यहाँ त त्यति पढाइ पनि छैन, त्यही भएर क्या।
त्यही पढाइ नभएर त दिदीले यस्तो दिनरात भुकेको त सुन्न पर्दैन। अरू अरू भिडियो हेर्न हुने युट्युबमा, अब यस्तो यस्तो भिडियोहरू हालिदिन्छु म बचाउनलाई।
गएर फस्यो फस्यो भएपछि अनि तिमीहरू रुन्छौ, अनि मैले नजाऊ है बाबु नजाऊ बुझेर दलाली छ, सबै दलाली। यहाँ केटीहरू ल्याए पनि दलाली गरेको छ, वा केटाहरू ल्याए पनि दलाली गरेको छ, सबै दलाली छ यहाँ, सबै दलाली। आमा बलात्कारी, बाउ बलात्कारी। पिर नगर्नु, त्यहाँ मैले नम्बरहरू हेरेको छु के उहाँ, त्यहाँ केटाहरूलाई म फोन गर्छु ल, पिर चाहिँ नगर्नु। बिचरा पैसा सकियो होला फेरि के गर्ने।
त्यही हो जस्तो लाग्छ।
भगवान्को यो धरतीमा त कृपा, मैले पैसा बचत गरेँ होइन, म पनि त्यस्तै एउटा बेबारिसी जस्तै घर न घाटको हुन्छ नि, छैन।
हजुर हजुर
एकदम धेरै धेरै हामी खुसी छौँ, धेरै खुसी हो। ल जय होस्, नमस्कार भगवता। हामी मेरो दाजुभाइ नमस्कार गरिदिनुहोस्। अब आफ्नो तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते नमस्ते।
ल यहाँ हुनुहुन्छ, ल यहाँ हुनुहुन्छ। म यहाँ अब यो श्रमिक के हो रे दिवसको दिन होइन, हजुर घर कहाँ हो?
हजुर, मेरो बागलुङ
हजुरको सप्तर
मेरो घर सप्तरी राजविराज। हजुर हजुर।
मेरो झापा सैनिक बजार।
झापा। अनि उहाँ दाइ बिजी हुनुहुन्छ। अब कस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई प्रत्यक्ष भन्नु
नै। दिदीले धेरै राम्रो काम गर्नुभएको छ यहाँ। रोजी दिदीले चाहिँ अघि पनि कोही नेपाली दाजुभाइहरूलाई दुःख परेमा उहाँले सहायता गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ है। धेरै कति मान्छेलाई हेल्प गर्नुभएको छ। कति मान्छे दुःखमा परे नेपालीहरू, उहाँलाई चाहिँ सहायता गर्नुभएको छ। चाहिँ प्रत्यक्ष दिदीलाई पनि भेटियो हामीले।
दिवस।
उहाँ दिदीलाई नि अब कोही कुनै दुःख परेमा हामीले सम्झिनेछौँ। अब साथी नेपाली साथीभाइहरूले पनि सम्झिनु होला। त्यस्तै अब जे दुःख पऱ्यो भने हेर्नुहुन्छ। त्यहाँ विदेशमा छन्।
भोलिको दिनमा राेज थापा तल माथि केही भयो भने के कसरी कसरी चल्ने तपाईँहरूको आधारमा के छ भोलिको पुस्तालाई सहज?
त्यही त भोलि आना हामीलाई यहाँ कुनै विदेशमा अप्ठ्यारो पऱ्यो भने कोही छैन जस्तो हेर्ने मान्छे। उहाँ चाहिँ उहाँ रोज दिदीले गर्नुभएको छ नेपाली दाजुभाइहरूलाई, धेरै दिदीबहिनीहरूलाई सबैलाई सहायता गर्नुभएको छ। अझै नि गर्नु होला भन्ने हामी आज प्रत्यक्ष भेट भइयो।
अब अरू जन्मिन पर्यो।
अझ भविष्यको बारेमा पनि अब धेरै चाहिँ उहाँले भनिराख्नु भएको छ।
यस्तै जलाउनु पर्यो, अर्को पनि जलाउनु पर्यो।
हो
हजुर।
हवस्।
ल हजुर भन्नु
दिदी धेरैले हेल्प गर्नुहुन्छ होइन सबैलाई। दिदी धेरै राम्रो हुनुहुन्छ होइन, सबैलाई हेल्प गर्नुहुन्छ होइन। अरू के भन्नु, सबै ठिक।
एकदम। तपाईँ घर राजविराज, राजविराजमा तपाईँलाई प्रत्यक्ष देख्नुहुन्छ है उहाँहरू राजविराजबाट।
राजविराज सप्तरी।
तपाईँको झापा होइन?
मेरो झापा सैनिक बजार हो।
सैनिक। तपाईँलाई नि प्रत्यक्ष देख्नुहुन्छ भन्नुहोस्
हाम्रो रोज दिदीलाई हामी सबैले सपोर्ट गर्नुपर्छ र गरिन्छ,
दाई।
हजुर नमस्कार, म पहिला प्युठान, हाल बुटवल बस्छु
म पनि गर्छु।
बुटोल एकदम।
दिपनगर। हजुर, हाम्रो रोज थापा बहिनीले सबैले सपोर्ट गर्नुपर्छ। मानव सेवा समाजको म्यानेजर हुनुहुन्छ भनौँ, अब सबैले हेल्प गर्नुहुन्छ, सबैले उद्धार गर्नुहुन्छ। यस्तै हजुरको आगे बढोस्। 10 पैला अहिले पहिला छ भने 10 पैसा 10 कदम आगे बढोस् उहाँहरूलाई त्यही भन्न चाहन्छु मैले। हजुर,
सम्पूर्ण हामी नेपालीलाई के भन्न चाहन्छ, नेपाली एक हुन परेन।
उहाँ एक हुनु पर्यो हामी सबै नेपालीहरू है।
Hello, where are you from?
From Sri Lanka.
Sri Lanka. Okay, speak English nicely.
Yeah.
Huh? We are speak about the for the humanity. Humanity. We need human, you know, because we are too much fighting for the each other.
Ah, he went. Okay.
Too much follow the money, money, money.
Yeah.
Too much like this, like lab, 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 too much. They don't know how to love for the people. That's why we need for the human in the world. Only one for the human, right?
Yes.
Human religion is सबसे for the biggest number one. From Sri Lanka also lots of people see you. From Sri Lanka also.
Sri Lanka.
Your language speaks namaskar like this.
Namaskar. Namaskar.
यो दुईटा लानु पर्यो क्या, यसो विचार गरेँ।
हजुर पो ल्याउनु भएको अरे बहिनी?
ल्याइदिएको दाइ, खाउन् बिचरा, खाउन् न, राेज थापा हुन्जेलसम्म, no problem.
हजुर
Yeah, this is my yeah. कि कर्म लैजाउँछौ तिमीले कि कुकर्म लैजान्छौ तिमीले भनिराखेको छु त मैले।
हो त। हजुर
मलाई यो टोड्के, यो दानवहरूको टोड्केको अगाडि देख्नु छैन, राम्रो हुनु छैन मलाई गतिलो हुनु छैन क्या।
हजुर हजुर
हेर्नुहोस्, तर तपाईँहरू गतिलो बन्नुहोस्, राम्रो बन्नुहोस्, मजबुत रहनुहोस्।
हजुर हो।
जीवन एकदम फुल छ, एकदम एकदम धेरै नमस्कार, राम्रोसँग जानुहोस्, राम्रोसँग पिर नगर्नु ल।
अब दिदी नमस्कार है, म जान्छु ल, मेरो टाइम भयो। हजुर हुन्छ, टाइम भयो कि त्यही भएर हजुर लिएँ।
फोन नम्बर छ नि
अब दिदी म कुनै पनि बेला हेर्छु सोध्छु।
त्यो, त्यही कामको बेलामा भन्नु। तपाईँ कहाँ जाने हो?
म ड्युटी जाने हो, मेरो ब्रेक टाइम ठिक्क हुन लागेको।
ए यहीँ गर्नुहुन्छ होइन?
यही लाइनमा हो, यही लाइनमा ओरेक्स ड्राई क्लिन लेखा छ।
तपाईँ कहाँ जानुहुन्छ?
म त अल्मेसर रुम अल्थुमा भन्दा अघि
कहाँ अल्मेसो भन्नु? पैसा गाडी खोइ
गाडी उतापट्टि छ मेरो, उताको पार्किङमा
कता उताबाट जाने? हिँड्नु नि त, म पुऱ्याइदिन्छु।
नै पर्दैन, ए पछाडि उतापट्टिको पार्किङमा।
यहीँबाट पारी हो? ए ल, तपाईँलाई केही
हजुर
ल रोज दिदी, हजुर हुन्छ, हुन्छ, म तुरन्तै दिदीलाई फोन गर्छु, म सेभ गरेर।
पर्यो त्यो समस्या केही आयो भने मलाई भन्नु, यहाँबाट सिधै एमबिसी जानुहोस्।
हजुर अँ
केही कुरा सुनेन, तपाईँहरूलाई औँला उठायो, तपाईँहरूलाई ठुलो आवाजले बोल्यो भने पनि यहाँ मलाई सिरिक्क कल गर्नुहोस् है। राम्रोसँग बस्नुहोस्। हस्, जय होस्, जय होस्। सबैलाई नमस्कार, नमस्कार हजुर। हाम्रो आज श्रम दिवस दिन परेको हुनाले म भाइहरू भेट्नु छु र मैले हामी श्रमिक एउटा मजदुर हो नि त, हामी मजदुर हो, हामी मजदुरलाई भएर एउटा मजदुरसँग कस्तो कनेक्सन हुनुपर्छ भनेर म यहाँ सबै काम गरेको ठाउँमै आउँछु र भाइहरूलाई भोलि पनि भेट्नेछु, उहाँहरू नै हुनुहुन्छ। र यो तपाईँले प्रत्यक्ष युट्युबमा हेर्न सक्नुहुन्छ है। आफ्नो राेज थापा युट्युबमा तपाईँलाई थाहा छ, सबैलाई भन्नु, सबैलाई के भन्नु त, आज श्रमिक दिवसमा सबैलाई धन्यवाद दिनुहोस्।
सबैको लागि धन्यवाद छ। नेपाली
र हामी श्रमिक हो, कहिले नआत्तिनुहोस्, कहिले नडगमगाउनुहोस् होइन, कहिले एकदम आँटेर हामी गरेर खानुपर्छ भनेर तपाईँले अर्को मानिसलाई फेरि इम्प्रेसन दिनुहोस् होइन। एक मानिस भएर अर्को मानिसलाई सहयोग, साथ, सहयोग, सपोर्ट गरिदिनुहोस्। र म प्रत्येक ठाउँमा जान्छु, यो ओकिर हो, म एभ्रिडे यहाँ आउँछु। तपाईँहरूले मलाई यो बाटोमै जतिखेर भेट्न सक्नुहुन्छ, कतिखेर चाहिँ अपडेटेड रहन्छ। र सबैलाई श्रमिक दिवसको धेरै धेरै शुभकामना सबलाई। ल धन्यवाद छ। आज हावा आएको छ धेरै है, धेरै हावा, धेरै हावा छ। र भाइहरूलाई भोलि पनि भेट्नेछु, उहाँहरू नै हुनुहुन्छ। र यो तपाईँले प्रत्यक्ष युट्युबमा हेर्न सक्नुहुन्छ है। आफ्नो राेज थापा युट्युबमा तपाईँलाई थाहा छ, सबैलाई भन्नु, सबैलाई के भन्नु त, आज श्रमिक दिवसमा सबैलाई धन्यवाद दिनुहोस्।
सबैको लागि धन्यवाद छ। नेपाली।
र हामी श्रमिक हो, कहिले नआत्तिनुहोस्, कहिले नडगमगाउनुहोस् होइन, कहिले एकदम आँटेर हामी गरेर खानुपर्छ भनेर तपाईँले अर्को मानिसलाई फेरि इम्प्रेसन दिनुहोस् होइन। एक मानिस भएर अर्को मानिसलाई सहयोग, साथ, सहयोग, सपोर्ट गरिदिनुहोस्। र म प्रत्येक ठाउँमा जान्छु, यो ओकिर हो, म एभ्रिडे यहाँ आउँछु। तपाईँहरूले मलाई यो बाटोमै जतिखेर भेट्न सक्नुहुन्छ, कतिखेर चाहिँ अपडेटेड रहन्छ। र सबैलाई श्रमिक दिवसको धेरै धेरै शुभकामना सबलाई। ल धन्यवाद छ। आज हावा आएको छ धेरै है, धेरै हावा।